युवाहरू जो चाहिँ सङ्घर्षरत छन्, के भन्न चाहनुहुन्छ उनीहरूलाई?
यस्तो हो, सबैजनाको एउटा एउटा विधा हुन्छ होइन। प्रायः चाहिँ हाम्रो देशमा चाहिँ के छ भने होहरेमा जाने बानी छ कि एउटा मान्छेले कुनै कुरामा सक्सेसफुल भयो भने सबैजनाले उसैलाई फलो गर्नुपर्छ भन्ने होइन। सबैजनामा आफ्नो एउटा ट्यालेन्ट हुन्छ र युवाले आफ्नो ट्यालेन्टलाई पहिला चिन्नु पर्यो, आफ्नो प्यासनलाई पहिला चिन्नु पर्यो। कि त उसले आफ्नो कामलाई माया गर्नु पर्यो, कि त उसले जेलाई माया गर्छ त्यसैलाई काम बनाउनु पर्यो होइन। अब हाम्रो देशमा चाहिँ कस्तो छ भने एउटा पेरिफेरी क्रिएट गरिएको छ, जुन पेरिफेरीबाट त्यो विद्यार्थी गुज्रिन सक्यो भने ऊ ट्यालेन्ट भयो, नभए जो गुज्रिन सक्दैन, जो अर्कै एक्स्ट्रा भएर निस्किन्छ ऊ चाहिँ ट्यालेन्ट भएन भन्ने कुरा छ। कुनै पनि मान्छेले सफल हुनु छ भने म एउटा उदाहरण जुनै पनि इन्टरभ्यूमा दिने गरेको छु मैले, एउटा माछाले सफल हुनुको लागि पौडी नै खेल्नुपर्छ अनि बाँदरले रुख नै चढ्नुपर्छ, नत्र सफल हुँदैन। यदि माछाले चाहिँ बाँदरलाई हेरेर म त्यो बाँदर जस्तै रुख चढ्छु अथवा बाँदरलाई चाहिँ म रुख चढ्ने कम्पिटिसनमा हार्डवर्क गरेर जित्छु भन्नेतिर लाग्यो भने उसले जिन्दगीभर सक्दैन होइन। त्यही भएर कुनै पनि युवाले आफ्नो ट्यालेन्टलाई हेर्ने हो, आफ्नो प्यासनलाई हेर्ने हो, उसलाई के गर्दाखेरि मजा आउँछ, उसलाई के गर्दाखेरि खुसी फिल हुन्छ, अनि के त्यस्तो काम गर्दाखेरि उसले समाजलाई पनि केही दिन सक्छ, त्यो चाहिँ उसले हेऱ्यो भने न उसको ट्यालेन्ट खेर जान्छ, न उसको युनिकनेस खेर जान्छ, अनि न उसको जिन्दगी खेर जान्छ।
सुजनको सन्देश के छ?
म के सन्देश दिउँ है, म त अब सबैजनालाई गर्ने व्यक्तिहरूलाई गरौँ भन्न चाहन्छु होइन। हामी पनि अब गर्दैछौँ, स्टार्टिङ फेजमै छौँ अहिले त होइन, त्यति सफल भइसकेका छैनौँ, हुने क्रममा छौँ। सबभन्दा पहिलो सफल भने त 90 आवर्सको प्रोग्राम सकिनु पऱ्यो। त्यो पछि भनेको म चाहिँ जसलाई सन्देश दिन्छु त्योभन्दा पनि म चाहिँ मेन गरी चाहिँ युवाहरूलाई भन्दा पनि युवाहरूको बाबा मम्मीलाई चाहिँ के भन्न चाहन्छु भने छोराछोरीले केही गर्न खोज्छन् भने चाहिँ सपोर्ट गरिदिनु होला, किनभने फ्यामिलीको सपोर्ट बिना चाहिँ केही पनि हुन सक्दैन होइन, धेरै नै गाह्रो कुरा हो त्यो। त्यो भएको भएर प्यारेन्ट्सहरूले पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यति।
सानो प्रतिभावान मान्छेको के छ सन्देश?
मेरो सन्देश के छ भने मैले दाइको जस्तै कुरालाई अलिकति निहाल्छु। नेपालमा युवाहरू, नेपालमा मैले एक तथ्य अनुसार भेटाएको, नेपालमा 5% मान्छे मात्र सकारात्मक सोच्ने व्यक्ति छन् अरे, अनि बाँकी 15% चाहिँ पुरै नकारात्मक र 85% मान्छेहरू अर्काको लैलैमा अर्काको कुरा कुरा सुन्ने छन् अरे के। यो अवस्थामा यदि 15% मान्छेले 85% मान्छेलाई चाहिँ सदुपयोग गरेर लग्ने हो भने सबै नकारात्मक हुन्छ। त्योभन्दा अगाडि 5% मान्छेहरू उनीहरूलाई चाहिँ क्याप्चर गर्नुपर्छ, तब देश सकारात्मक बन्छ। र यो अभियानमा हामी के लाग्न चाहन्छौँ भने सबै एउटै बाटोमा नजाऊँ। फिल्ड हुन्छ नि, जस्तै दाइले अर्कै फिल्ड गरिरहनु भएको छ, सुजन दाइले चाहिँ पत्रकारको पेसामा लागिरहनु भएको छ होइन, म सामाजिक क्रियाकलापमा लागिरहेको छु। र विद्यार्थीहरू जो छन् नेपालमा के छ भने एउटा भत्केको पुल छ भने त्योमा सबै पार गर्नु छ भने सबै साथै जाऊँ, किनकि मैले पनि बाँच्नु छ, मैले पनि बाँच्नु छ। हो यो अभियानमा हामी अगाडि आइरहँदा सबै त्यही फिल्डमा जाउँ, मेरो आएन, म पछाडि भएँ, हाम्रो भएन भन्ने यो एउटा कन्सेप्ट छ, यो कन्सेप्टलाई हटाउनुपर्छ। त्यो विद्यार्थी हो जुन विद्यार्थीले भोलि बिहान भविष्यको डक्टर बनेर पनि कमै उमेरमा होस् या एउटा दाइले भने एक्स्ट्रा अर्डिनेरी काम गर्न सक्छ। एउटा किसान भएर होइन, डिग्री गरेर किसान गरेर किसानको काम गरेर पनि अर्को काम नयाँ काम दिन सक्छ। हामीले नयाँ अभियान चलाउनुपर्छ, नयाँ काम दिनुपर्छ जसले अरू युवाहरू पनि प्रभावित हुन सकुन्। म त्यही भन्न चाहन्छु र सकारात्मक सोच्नुहोस्। हरेक चिजलाई सकारात्मक सोचले हेर्ने हो भने देश सकारात्मक नै छ, देश बनेको छ। खालि मानसिक मस्तिष्कले देश बिग्रेको हो। एउटा बिरामी भइसकेपछि त्यो म सन्चो हुँदैन, म मर्छु कि क्या हो भनेपछि त्यो मर्ने अवस्थामा हुन्छ। त्यस्तै अहिले नेपाल बिग्रेको छ, भत्केको छ भन्ने मिडियाबाजीदेखि लिएर हरेक चिजमा छ। होइन, देश सप्रेको छ, हामी बनाउँछौँ। देश नेपाल नेपाल नै हो, नेपाल जस्तै बनाउनु पर्छ भन्ने सोच राख्यो भने नेपाल बनेको छ, बन्छ पनि, बनाउँछौँ पनि।
आउने दिनमा तपाईँहरूको व्यस्त।